केटी बनाउने, अनि त्यसपछि केटा पक्ष एउटा, केटी पक्ष एउटा, यो दुईटा बिचमा जुहारी चल्छ। एउटाले म राम्रो, एउटाले म राम्रो, दुवै पक्षले आफै शक्तिशाली अथवा आफै राम्री भनेर प्रमाणित गर्न खोज्दछन्। त्यो प्रमाणित गर्न खोज्दै गर्दाखेरि त्यहाँ बिचमा धेरै दोहोरीहरू चल्छ, धेरैले धेरै आफै शक्तिशाली बनाउन खोज्छन्। तर त्यसमा यदि बिचमा सहजकर्ता भएन, उनीहरूलाई मिलाइदिन सकेन भने त्यहाँ द्वन्द्व निम्तिन सक्छ भनेर त्यहाँ चाहिँ सहजकर्ताको भूमिका खेलिदिने मान्छे पनि हुन्छ। विशेष गरी हाम्रो यो तामाङ ल्याङ्ग्वेजमा चाहिँ बोमसङ वे भनेर पनि भनिन्छ जस्तो लाग्छ मलाई। बोमसङ वे मार्फत उहाँहरूलाई मिलाइदिने काम गर्छ। अनि त्यसपछि केटीले केही उपहार लिएर आएको हुन्छ, केटा पक्षले केही उपहार लिएर आएको हुन्छ। लास्टमा चाहिँ उनीहरू दुईजनालाई धेरै घमासानको दोहोरीपछि सहजकर्ताले मिलाइदिने काम गर्दछ। सहजकर्ताले मिलाइदिइसकेपछि आफ्नो बिचमा भएका त्यो चिनोहरू साटासाट गरेर आफ्नो सम्बन्धलाई स्थापित गराउन खोज्दछ।
प्रकाश सर फेरि आउँछ होला,
फेरि आउँछ। धेरै दलायो नि, धेरै थाक्यो। साडी पनि केटा यता केटी यता आउने रहेछ साडी।
यो बाजामा रहेर बाजा अनुसार हामीले स्टेपहरू चाल्नुपर्नेछ। यहाँ धेरै कुराहरू राखिएको छ, पहिरनका कुराहरू, अनि त्यसपछि सङ्गीतका कुराहरू, अनि त्यसपछि आफ्ना सुन्दरताका बयानहरू धेरै गरिएको छ यसमा। सम्भवतः हामीले यसलाई अध्ययन गर्नु जरुरी छ, तत्पश्चात मात्र यसको हामीले सही विश्लेषण गर्न सकिन्छ जस्तो लाग्छ।
ला फेरि हुँदैन।
यो आदिवासी जनजातिहरूमा धेरै किसिमका बहुसांस्कृतिक, बहुसंस्कारयुक्त वेशभूषाहरू अथवा संस्कारहरू रहेका छन्। मलाई लाग्छ यो मगर समुदायको मारुनी।